प्रेम नबुझेरै हुन्छ, बुझिसकेपछि त ब्रेकअप हुन्छ। त्यस्तै ग्रामर सजिलै हुन्छ, नबुझेर मात्रै गाह्रो हुन्छ। त्यही गाह्रो कुरालाई सजिलो बनाउनका लागि आज पनि म तपाईहरु समक्ष उपस्थित भएको छु। सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु। आजको कक्षामा हामीले भिएसटी को पछाडि लागेर गी उइ हेस भन्ने ग्रामर अर्थात् यसले के जनाउँदो रहेछ, को लागि। भिएसटी को पछाडि गी उइ हेस जोडियो भने के हुँदो रहेछ, को लागि। कुनै एक निश्चित उद्देश्य प्राप्तिका लागि व्यक्तिले कुनै अर्को कार्य गर्दछ भनेर व्याख्या गर्नका लागि भिएसटी को पछाडि गी उइ हेसको प्रयोग गर्छौँ। जस्तो कि उदाहरणको लागि लिने हो भने म पास हुनका लागि अध्ययन गर्छु भनेपछि मेरो निश्चित उद्देश्य भनेको पास हुने हो। पास हुनका लागि म खोङ्बु हाम्निँदा के गर्छु, अध्ययन गर्छु। अथवा म खानका लागि, याद गर्नुहोस् है, म के गर्नका लागि, खानका लागि मेहनत गर्छु भनेपछि कुनै एउटा निश्चित उद्देश्यसम्म पुग्नु छ, सो उद्देश्य प्राप्तिका लागि म कुनै अर्को कार्य गर्दछु भनेर व्याख्या गर्नका लागि भिएसटी को पछाडि गी उएस लगाउनु पर्यो। सुरुवाती अवस्थामा हतार नगरिकन र ढिला नगरिकन हामी क्लासतर्फ नै लागौँ। सुरुमा तपाईँ अगाडिबाट ल्याउनुहोस्, एमा लिएर आउनुहोस् मक्ता। मक्ता के गर्नु, खानु। याद गर्ने है क्लियर रूपमा। हामीलाई सुरुवाती अवस्थामा चाहिएको के हो, भिएसटी हो। भनेपछि मक्ताबाट दा काटिदिनुहोस्, भिएसटी को रूपमा हामीलाई के आयो त, मका आयो। अब यसमा भवेल कन्सोनेन्ट केही पनि हेर्नुपर्ने अवस्था छैन, सिधै लगाइदिनुहोस् गी उइ हे स, मक्की उइएस। के का लागि, मक्ता खानुबाट नु कट्यो भनेपछि खानका लागि। अथवा बीमा आउने हो भने साल्दा, साल्दा भनेको बाँच्नु पनि भयो, अथवा यसकै अर्थ भनेको के पनि हुन्छ, बस्नु पनि हुन्छ। म बाँच्नका लागि काम गर्छु बनाउने भने साल्दाबाट दा काटिदिनुहोस्, साल्दाबाट भिएसटीमा के आयो, साल आयो। अब दायाँ बायाँ केही हेर्नु परेन, गी उइ हे स। जस्तो कि बिहे गर्नका लागि जग्गेमा बसिसकेपछि हैन, सिन्दुर हाल्ने बेलामा चाहिँ अरू राम्रा छन् भनेर अरूलाई हेरिरहनु परेन नि त। भनेपछि आफ्नो श्रीमती जो हो त्यसलाई मङ्गलसूत्र पनि लगाइदिए भयो अथवा सिन्दुर पनि हालिदिए भयो। भनेपछि गी उइएस जोडिरहनु पर्यो, अरू केही कुरा हेरिरहनु परेन। सालगी उइएस के गर्नका लागि, बाँच्नका लागि, बाँच्नका लागि हैन त। अथवा सी नम्बरमा आउनु पर्यो, फोदा हेर्नु, काटिन्छ दा होला, भनेपछि फोदाबाट फो आयो, यही माथिको ल्याएर जोडिदिनुहोस् फो गी उइ हे स। एकैसाथ उच्चारण गर्नुहोस् त, फो गी उइ हे स। के गर्नका लागि, हेर्नका लागि। म चलचित्र हेर्नका लागि चलचित्र हलमा जान्छु भन्ने हो भने मेरो निश्चित उद्देश्य भनेको चलचित्र हेर्ने हो, फिल्म हेर्ने हो। अहिले बोक्सीको घर लागिरहेछ हैन, भनेपछि मेरो निश्चित उद्देश्य फिल्म हेर्ने हो, सो हेर्नका लागि म चलचित्र हलसम्म जान्छु भनेपछि मैले कुनै एउटा अर्को कार्य गर्दछु भनेको। अथवा सी डीमा आउने हो भने खनगाङ हादा स्वस्थ हुनु, खनगाङ हादा के हुनु, स्वस्थ हुनु। अब हेरौँ, म स्वस्थ हुनका लागि प्रत्येक दिन बिहान बिहान चाहिँ व्यायाम गर्छु भनेपछि म स्वस्थ हुनका लागि दा काटिदिनुहोस्, यही खनगाङ हादाबाट खनगाङ हादाबाट हा के जोड्ने रे, गी उएस हा गी उइ हे स। एकैसाथ उच्चारण गर्नुहोस् त के हुन्छ, खनगाङ हा गी उइ हे स। के हुनका लागि, स्वस्थ हुनका लागि, याद गर्नुहोस् है, के हुनका लागि? स्वस्थ हुनका लागि। यसरी चाहिँ हामीले संरचना बना भनेको हो के हामीलाई बुझ्नका लागि सजिलो भयो नि त्यति भएपछि। अथवा ई नम्बरमा आउने हो भने, याद गर्नुहोस् है, ईमा आउने हो भने सोफिङ हादा, सोफिङ हादा सपिङ गर्नु, म सपिङ गर्नका लागि बजार जान्छु भन्ने हो भने सोफिङ हाताबाट लिएर आउनु, सोफिङ हाताबाट हा उयो गी उयो स जोडिदिनुहोस्, गी उइ हे स, उच्चारण गर्नुहोस् त, सोफिङ हागी उयो स, के गर्नका लागि? सपिङ गर्नका लागि। के गर्नका लागि रे? सपिङ गर्नका लागि। म सपिङ गर्नका लागि बजार जान्छु, आमा सपिङ गर्नका लागि बजार जानुभयो, बुबा सपिङ गर्नका लागि बजार जानुहुनेछ। यसरी चाहिँ हामीले गी उएस जोडिने बित्तिकै के हुँदो रहेछ? को लागि हुँदो रहेछ। पहिलोचोटि यति कुरामा चाहिँ के हुनु पर्यो? क्लियर हुनु पर्यो, डाउट हुनु भएन है। हेर्दै जानु होला। अर्को छ, यसबाट स्क्रिनसट लिन मन छ भने एकचोटि लिनु होला है। मैले थोरै मेटिदिएँ, म एकचोटि वाक्यको संरचना पनि हजुरहरूलाई बनाएर देखाउनेछु। वाक्य चाहिँ कसरी बनाउने त यसमा सुरुमा हेरौँ, यसलाई मैले पूर्ण रूपमा मेटिदिएँ। हेरौँ सुरुमा यसले के भन्छ भने एमा आउने हो भने आमा सपिङ गर्नका लागि बजार जानुभयो। याद गर्ने, आमा सपिङ गर्नका लागि कहाँ जानुभयो? बजार जानुभयो। भनेपछि बजार जानुभयो कुन टेन्स हो? पास्ट टेन्स हो। पास्ट टेन्स अन्तर्गत बितेको समय र भइसकेको समयलाई हामीले व्याख्या गर्दैछौँ कुन टेन्सबाट? पास्ट टेन्सबाट। सुरुमा हेर्नुहोस्, आमा अमनिनुन को चाहिँ आमा चाहिँ के गर्नका लागि रे? नका लागि अथवा नको लागि है। भनेपछि सोफिङ हादा सपिङ गर्नु, काटिदिनुहोस् दा, आउँछ सोफिङ हादाबाट सोफिङ हा, हैन? भनेपछि हादा आइसकेपछि हादाको दा काटेर उयो भिएसटीको पछाडि गी उयो स जोडिदिनुहोस् त, गी उयो हे स। अमनिनुन आमा चाहिँ सोफिङ हागी उयो स सपिङ गर्नका लागि कहाँ जानु हो भन्यौँ हामीले? बजार हो। भनेपछि सिजाङ भनेको बजार। अहिले प्लेसको कुराकानी छ, स्थानको पछाडि सधैँ हामीले एको प्रयोग गर्छौँ। बजारमा खादाबाट खासयो जानु भयो। अथवा बी नम्बरमा म स्वस्थ हुनका लागि प्रत्येक दिन व्यायाम गर्छु। पढ्नुहोस् त एकचोटि, म स्वस्थ हुनका लागि, उहाँ हेर्नुहोस् त, का लागि अथवा यसलाई के पनि बनाउन पाइयो, को लागि पनि बनाउन पाइयो। एकचोटि पढ्नुहोस्, म स्वस्थ हुनका लागि प्रत्येक दिन के गर्छु रे? व्यायाम गर्छु। यहाँ गर्छु छ भनेपछि यो PRESENT present टेन्सको कुराकानी गरेको रहेछ। भनेपछि यसमा ल्याउनु पर्यो छनुन। म चाहिँ स्वस्थ हुनका लागि बनाउनु पर्यो भने पहिलोचोटि स्वस्थ हुनु ल्याउनुहोस्, खन गाङ हादा स्वस्थ हुनु, खनगाङ हादा के हुनु? स्वस्थ हुनु। काटिन्छ के? दा। खनगाङ हादाबाट खन गाङ हा लिएर आउनुहोस्, खनगाङ हा। अब यही गी वे स जोड्नुहोस्, गी वे हे मात्र गर्न पनि पाइयो। अहिले हामीले पूर्ण रूपमा हेसा नै राखौँ।
म चाहिँ 건강하기 위해서 सब के गर्नका लागि रे? स्वस्थ हुनका लागि प्रत्येक दिन छ। मेइल भनेको प्रत्येक दिन, मेइल भने के अरे? प्रत्येक दिन के गर्छु छ? व्यायाम गर्छु। अब व्यायाम गर्नु भनेको त के आधा होला? उन दोङ हादाबाट हाम्निदा, उन्दोङ हाम्निदा के गर्छु? व्यायाम गर्छु। छनुन म चाहिँ खनगाङ आगी उयेस के गर्नका लागि? स्वस्थ हुनका लागि मेइल प्रत्येक दिन उन्दोङ हाम्निदा के गर्छु? व्यायाम गर्छु। अथवा सी नम्बरमा हजुरले ल्याउने हो भने याद गर्नुहोस् है, आज खाना बनाउनका लागि साग सब्जी र, याद गर्नुहोस् है, आज खाना बनाउनका लागि सागसब्जी र सामान किने बनाउने हो भने याद गर्नुहोस् है, किने कुन टेन्स हो? किने, किनिसक्यो व्यक्तिले भनेपछि किनिसक्ने बित्तिकै वाक्यको संरचना त पासले बोक्छ होला नि त, हैन? आज खाना बनाउनका लागि, का लागि अथवा को लागि, आज खाना बनाउनका लागि सागसब्जी र के किने? सामान किने। हेर्नुहोस्, ओनुल भनेको आज, ओनुरुन आज, खाना बनाउनु भनेको यौरी हादा के गर्नु हो? यौरी हादा खाना बनाउनु काटिन्छ के दा, किनकि हामीलाई चाहिएको के हो? भिएसटी, यसकै पछाडि को लागि जोड्न पर्ने हो। भनेपछि यो री हागी वी हे स, ओनुरुन आज चाहिँ योरी हागी उयेस के गर्नका लागि? खाना बनाउनका लागि। सागसब्जी छ, याछे भनेको के हो? सागसब्जी हो। याछे के हो? सागसब्जी। र याछे हागो सागसब्जी र के किने? सामान किने। भनेपछि मुलगन उल, मुलगनुल केलाई? सामानलाई किने भनेको पास्ट टेन्स हो। भनेपछि सादाबाट सात सुम नि दा। ओनुरुन आज योरी हागी उयेस खाना बनाउनका लागि याचे हागो सागसब्जी र मुलगनुल सासुम्निदा भनेको के किनेको हो मैले? सामान किनेको। नबिर्सिने, एकदम क्ल्यारिफाई गरेर मैले एकदम क्लियर रूपमा बुझाएको छु। मलाई लाग्छ कि यहाँ कसैलाई पनि डाउट हुन्छ जस्तो मलाई लागेको छैन, क्लियरली रूपमा नै बताइदिएको छु। तर पढ्नेवाला व्यक्तिले चाहिँ एकदम यस्तो एक्साइटेड भएर पढिदिनु पर्यो नि के। तपाईँहरूले त के गर्नुहुन्छ, साह्रै अल्छी गर्नुहुन्छ कि होइन? त्यही भएर जति पनि लेखिएका कुराकानी हुन्छन् क्लियरली रूपमा पहिलोचोटि सुन्ने बानीको विकास गर्नुपर्छ। हामीलाई भगवान्ले दुईवटा कान दिएका छन्, एउटा मुख दिएका छन्, मतलब धेरै सुन कम बोल भनेको हो। धेरै सुन्नु पर्यो, कम बोल्नु पर्यो, तर पढेका कुराकानीलाई क्लियरसँग पढ्ने बानीको विकास भयो भने केही गाह्रो छैन। तर हरेक व्यक्तिले यतिकै अध्ययन गर्नुपर्ने हुन्छ है। फेरि मजाक मजाकमा मात्र नबस्ने, सधैँ आरामले पढ्नु होला। यसमा केही समस्या छ? अब एकचोटि हेरौँ। आमा सपिङ गर्नका लागि बजार जानुभयो भनेको छ। अमनिनुन आमा चाहिँ सोफिङ आगी उयेस सपिङ गर्नका लागि सिजाङे खासयो कहाँ जानुभयो? बजार जानुभयो। अर्को छ, म स्वस्थ हुनका लागि प्रत्येक दिन के गर्छु रे? व्यायाम गर्छु। छनुन म चाहिँ खनगाङ आगी उयेस स्वस्थ हुनका लागि मेइल प्रत्येक दिन उन्दोङ हाम्निदा के गर्छु? व्यायाम गर्छु। अथवा ओनुरुन आज योरी आगी उयेस खाना बनाउनका लागि याछे आगो सागसब्जी र मुलगनुल सामानलाई चाहिँ सासुम्निदा किने भनेको कुन टेन्स रहेछ?
पास्ट टेन्स रहेछ। हरेक वाक्यलाई यसै गरी चाहिँ हजुरले बनाउने कोसिस गर्नुहोला। केही डाउट छ भने कमेन्ट बक्समा तपाईँले चाहिँ कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँकै सुझाव र सल्लाह बमोजिम र तपाईँलाई गाह्रो परेका विषयवस्तु म चाहिँ राखिदिनेछु। तर युट्युब च्यानलमा सब्सक्राइब गरिरहनु पर्ने कुनै पनि जरुरत छैन, केवल मस्तसँग पढ्नुहोला। सब्सक्राइबरको आवश्यकता होइन, मलाई केवल पढ्ने मान्छेको आवश्यकता मात्रै हो। मेहनत साथ अध्ययन गर्दै जानुहोला। आजको कक्षामा हामीले यही गिविहेस मात्रै पढ्यौँ। हामी प्रत्येक ग्रामरको अलग अलग विषयवस्तु बनाएर आउने नै छौँ हरेक दिन, र हरेक दिन हामीले यसै गरी अपलोड गरिरहनेछौँ भिडियोहरू तपाईँहरूको लागि भनेर। र एकदम मस्तसँग अध्ययन गर्नुहोला, स्वस्थसँग रहनुहोला। आजको कक्षाबाट म तपाईँहरूकै आत्मीय र प्यारो मान्छे कोरियन भाषा प्रशिक्षक पनि बिदा हुन्छु। हवस् त, नमस्ते।